सो इभेन्चुअली चाहिँ म एउटा एक्सपोर्ट बेस्ड कम्पनी भन्ने चिन्ता राम्रो हुन्छ, किन त्यो त डेफिनेटली the goal हो, होइन? किनभने त्यो नेपालमा चाहिने पनि त्यही हो। अहिले जे छ त्यो हिसाबले जानुपर्छ, होइन? तर पहिलादेखि चाहिँ हामी अटोमोबाइलमा चाहिँ 25 इयर्सदेखि छौँ, होइन? अहिले किनभने इभी मार्केटको एकदमै डिमान्ड छ नि, होइन? अनि प्लस हाम्रो यो टुरिज्म सेक्टर पनि एकदम बढिरहेको छ नि, होइन? त्यो हामीले बसहरू पनि, लग्जरी बसेसहरू पनि इम्पोर्ट गर्छौँ, होइन? अनि त्यसपछि यो इभी कमर्सियल भ्यान्सहरू, गाडीहरू चाहिँ इम्पोर्ट गरिरहेको छौँ, किन अहिले त्यसको डिमान्ड धेरै भएर। तर त्यो इम्पोर्ट गर्दाखेरि चाहिँ मैले ल यति धेरै चाहिँ गाडी चाहिँ इम्पोर्ट भइरहेछ, त्यो हिसाबले हाम्रो एक्सपोर्ट चाहिँ के भयो भनेर चाहिँ यसलाई चाहिँ मैले प्रायोरिटी त्यसमा धेरै सेल्स देख्ने भयो भने, धेरै भ्याल्यु भल्युम भयो भने यसमा चाहिँ मैले इक्वली झन् धेरै फोकस यसमा गरेर चाहिँ, किनभने त्यो भनेको त अब जे गरे पनि पैसा बाहिर पठाउनेवाला भयो नि त।
अनि यो प्रडक्ट्सहरू जुन फुडको तपाईँले मार्केट भन्नुभयो, तपाईँले आफैले पनि मिटिङहरू गर्दाखेरि पनि अब झन् यस्तो हेल्थ बेनिफिट्स भएको, सुगर नभएको, पछि त अब ग्लुटन नभएको आजकल त एकदमै धेरै ट्रेन्डमा छ। सो त्यो इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्ने गरिकन प्रडक्ट्सहरू यहाँ बनाएर पठाइराख्नु भएको छ, बन्ने प्लानमा छ त्यो चाहिँ नि। सो अरू योसँगै रिलेटेड अरू चाहिँ नि कस्तो कस्तो प्रडक्ट्सहरू मार्केटमा अलरेडी छ र पाइपलाइनमा के के छ, त्यो पनि भनिदिनुहोस् न।
जस्तै अब कोदोकै सट्टामा हाम्रो फाफरको पनि आउँदैछ। हामी सकेसम्म हेल्दीमा फोकस गर्न खोजिरहेको छौँ कि चाहिँ फाफर मकै भन्दा एकदमै हेल्दी हुन्छ नि त, होइन? अनि पफ पनि हामीले भर्खर लन्च गर्यो, अब भर्खर डिस्प्याच, भोलि चाहिँ त्यो अब अस्ट्रेलिया पनि जान लाग्छ, होइन? Because त्यो पफ पनि मान्छेहरूलाई चाहिँ अस्ट्रेलियामा स्पेसली चाहिँ एकदमै क्रेज छ कि त्यो नेपाली प्रोडक्ट्सहरू कि। अनि त्यो एकदम खुसी लाग्छ कि त्यहाँ चाहिँ मान्छेहरूलाई नेपाली नै खानु मन लाग्छ भन्नुहुन्छ कि। तर उनीहरूले चाहिँ क्वालिटी के कम्प्लेन गर्छ भने क्वालिटी चाहिँ अलिक भएन भन्छ। अब हामी आफै, तपाईँ पनि बाहिर बस्नु भयो, म पनि पढ्दाखेरि चाहिँ अब त्यहाँकै फरेन साथीहरूलाई नेपाली प्रोडक्ट खुवाउँदाखेरि चाहिँ उनीहरूले कस्तो अलिक मुख खुम्चाउँछ नि त, होइन? तर त्यो प्राइस पोइन्ट पनि हेर्नुपर्छ कि अब अभियसली अब युरोपियन फुड्सहरूको त त्यो अनुसारको स्ट्यान्डर्डाइज हुन्छ, क्वालिटी पनि त्यो हिसाबले राम्रो हुन्छ नि त, होइन? प्राइस पनि महँगो हुन्छ नि त। तर मेरो गोल चाहिँ के थियो भने अब जब मैले एक्सपोर्ट गर्दाखेरि चाहिँ मिनिमम प्राइसमा म्याक्सिमम क्वालिटी दिन सक्नु पऱ्यो भनेर चाहिँ, ताकि म पछि गएर हाम्रो भाइहरू जाँदाखेरि, हाम्रो हुन्छ नि फ्युचर जेनेरेसन जाँदाखेरि चाहिँ ए नेपालको पनि प्रोडक्टहरू चाहिँ हाई क्वालिटीको बन्द हुँदो रहेछ है भनेर चाहिँ त्यो भनोस् भनेर चाहिँ त्यो उद्देश्यले चाहिँ गरेको हो।
सोचिराख्नु भएको छ। सो नेक्स्ट अब त्यसो भए मकैको पनि आउँदैछ, कोदो पछि फाफर पनि आउँदैछ, होइन? सो यो सबै हेल्थ बेनिफिट्स
ज्यागरीहरू, ज्यागरीको पनि आउँदैछ, अनि कसावाहरूको पनि आउँदैछ बिस्तारै।
ओके, कसावा पनि धेरै मान्छेलाई थाहा छैन, तर त्यो चाहिँ नि एउटा very good gluten free option हो है। मैले पनि रिसेन्टली कसावाको बारेमा थाहा पाएको थिएँ, होइन? नेपालमा पनि एक किसिमको यो तरुलबाट बनिने पाउडर पनि हुँदो रहेछ, अनि त्यसको प्रडक्ट्स बनाउँदाखेरि चाहिँ सबै अटोमेटिकली ग्लुटन फ्री पनि हुने भयो। ग्लुटन फ्रीको क्रेज त एकदमै मेजर छ, होइन? सो हजुरको अब यो जुन तपाईँले अस्ट्रेलिया एक्सपोर्ट गर्दै हुनुहुन्छ भनेर भन्नुभयो भने त्योभन्दा बाहेक पनि अरू केही कुराहरू पठाइराख्नु भएको छ?
अहिले एक्सपोर्टमा चाहिँ हामीले यो बाहेक अरू नर्मल बिस्किट्सहरू पनि पठाइरहेको छौँ, होइन? तर फुडै हो म्याक्सिमम एक्सपोर्ट गरिरहेको त हामीले।
सो अब अब रजुलजीले मुभिङ फरवर्ड हुन्छ नि, अब यत्रो बिजनेसहरू क्रिएट गरिराख्नु भएको छ, I can C तपाईँ कति प्यासनेट हुनुहुन्छ कि होइन, हामीले चाहिँ नि यो ट्रेड डेफिसिट कम गर्नुपर्छ, होइन, सकेसम्म कम गर्नुपर्छ, अझ यहाँबाट बढीभन्दा बढी प्रडक्ट्सहरू हामीले एक्सपोर्ट गर्नुपर्छ अरू ठाउँमा भनेर।
यसकै क्याटेगोरिजहरू।
सो यो फुडको कुराकानी गरिरहनु पर्दाखेरि चाहिँ आफ्नो प्रडक्टहरूमध्ये सबैभन्दा मनपर्ने रजुलजीको फेभरेट प्रडक्ट चाहिँ कुन चाहिँ हो त?
म त कोदोको बिस्किट बेस्ट लाग्छ, किन मलाई आफै पनि हेल्दी लाग्छ, होइन? अनि किन पहिला पहिला खाना सबै मैदा मैदा खानु हुँदैन भन्छ नि, अनहेल्दी हुन्छ भन्छ। अनि यसमा त फेरि आटा, चक्की आटाले बनेको हो, होइन? अनि यसमा एउटा मात्रै बिस्कुट एक प्याकेट खाए पनि फुल भइहाल्छ कि मान्छे, त्यही भएर।
फाइबर बढी भएको हिसाबले गर्दाखेरि पनि।
फाइबर, हाई फाइबर, त्यही भएर अनि एउटा प्याकेट खाए पेट भरेपछि अनि अरू केही खासै हेल्दी पनि भयो, नमोटाउने पनि भयो नि त, त्यही भएर।
सो एकदम हेल्थ कन्सियस मान्छेहरूको लागि चाहिँ नि यो राम्रो अप्सन हो, राम्रो अल्टरनेटिभ हो भनेर पनि भन्नुहुन्छ। अनि अब लोकली जुन यो डिमान्ड पनि क्रिएट हुन्छ, किनभने लोकली पनि त हामीले यति धेरै अब यहाँले पनि भन्नुभयो तपाईँकै आफ्नो फ्यामिली बिजनेस पनि you do import भनेर, यति धेरै अप्सन्स पनि छ। तर त्यसमध्ये अब म जस्तै युवाहरूले पनि आजकल चाहिँ बरु नेपाली छ भने ट्राई गरौँ न त भनेर हामीले गरिहाल्छौँ, तर तपाईँको अस्ट्रेलियाबाट आएको फिडब्याक अनुसार कतिचोटि चाहिँ क्वालिटीबाट हामी डिसपोइन्ट हुन्छौँ। त्यो क्वालिटी चाहिँ नि डिसपोइन्टिङ नहोस् भनेर तपाईँले चाहिँ आफ्नो कम्पनीमा आफ्नो प्रडक्ट्सहरूमा कस्तो कस्तो मेजरहरू चाहिँ अप्नाइराख्नु भएको छ क्वालिटी मेन्टेन
क्वालिटी गर्नलाई चाहिँ त्यो क्वालिटी कन्ट्रोल चाहिँ एकदम राम्रो हुनुपर्छ, होइन? जस्तै मैले नेपालमा अनेस्टली अरू अरू इन्डस्ट्री गरेर यता सानो कम्प्याक्ट साइजमा चाहिँ धेरैवटा प्रोडक्ट्स बनाउँछ कि, त्यो हुने बित्तिकै यताको सामान यता स्प्रेड हुन्छ, उताको स्प्रेड त्यो हुन्छ नि, त्यही भएर त्यो हाइजिन पनि हुँदैन कि। त्यो एउटा लाइक स्केलेबल साइजको हुनुपर्छ, ताकि यो आफ्नो आफ्नो एउटा सेक्टर हुनुपर्छ कि। अब यता मैले बिस्कुट गरिरहेको छु भने यता कुकिज गरिरहेको छु भने त्यो सेपरेट हुनुपर्छ जस्तो लाग्छ मलाई, ताकि त्यो एउटाको कुरा जस्तै मैले कोदो बनाइरहेको बेलामा साइडमा मैदा बनाएँ भने त्यो कोदोको बिस्कुट त हुँदै भएन नि त, त्यसमा त मैदा मिक्स भइसक्यो नि त। त्यही भएर चाहिँ हामीले त्यो क्वालिटी कन्ट्रोल कुन डेमा कुन प्रोडक्सन भइरहेछ, होइन, त्यो।
एकदम स्ट्रिमलाइन गरेर, ताकि त्यो मिक्सअप नहोस् भनेर। अनि मजाले एउटा प्रोडक्सन एउटा डिपार्टमेन्ट अलग्गै हुनुपर्छ, प्याकिङ अलग्गै हुनुपर्छ होइन। त्यो मैले भन्नु चाहिँ भनिरहेको छु, तर अब सबैको मैले सोद्धा चाहिँ किनभने उनीहरूको क्यापिटल हुँदैन कि। अनि अब मलाई मेरो अब अनेस्टली ब्याकग्राउन्ड राम्रो भएर होला, मलाई क्यापिटलको खास इस्यु भएन होइन। अब उहाँहरूले चाहिँ मलाई अलिक पैसा दियो भने त म गरिदिइहाल्छु भन्नुहुन्छ कि होइन। अनि त्यो पनि कन्स्ट्रेन्ट कि। अनि त्यसको मैले सल्युसन के हो भनेर सोच्दाखेरि चाहिँ खास गभर्मेन्टहरूले चाहिँ यस्तो लोकल प्रोडक्सनलाई चाहिँ सपोर्ट गरिदिनुपर्छ कि।